जस्तो अब बिरामी त उपचार गर्दै हुनुहुन्छ होइन, खर्च के कति लाग्ने के गर्दैछ?
खर्च त थुप्रै नै लाग्छ, तर हिजो अपरेसन गरेको, अस्तिको राति लगेर हिजो अपरेसन गर्दा त्यतिमै हिजो एक दिनमै 5 लाख रुपियाँ भएको छ बिल। अनि बिल बुझाउनु भनेको भनेछ, पैसा बुझाउनु भनेको भनेछ, पैसा नभएर हिजो बेलुकादेखि दबाई नै दिनु मानेको छैन। दबाई मगाएको मगाइ गर्छ उता आइसियुमा, दबाई दिनु मगाएको छैन। अनि पैसा छैन आफूसँग, एक रुपियाँ पनि पैसा छैन। त्यही भएर अनि के गर्ने कसो गर्ने कहाँ जाने, अब कसलाई भन्ने कसलाई सोध्ने, अब हान्ने मान्छे पनि भेटेको छैन। त्यही भएर अनि म घर आएको, अब के गर्नु कसो गर्नु भनेर अहिले छोरीलाई एक्लै हस्पिटलमा छोडेर म घर आएको छु। अनि त्यसैको लागि आएको, अब खोज्नु पऱ्यो कता कता के के गर्दा हुन्छ भनेर। अब एकदम अवस्था त अब पैसा भयो भने बाँच्ने रहेछ, डक्टरले पनि त्यस्तै भनेको छ। अब पैसा खर्च गर्नु सक्यो भने तपाईँको बिरामीको अवस्था राम्रै हुन्छ, अब समय त लाग्छ, टाइम लाग्छ, अब सकेन भनेदेखि त अब उपचार गर्न नसक्यो भने राम्रो हुँदैन भनेको छ। त्यही भएर अब सबैजनाले जति जे सकेको सरसहयोग गरिदिनुहोस्, त्यही भन्छु म।
दर्शकवृन्द, उहाँको
अहिले त्यहाँ हस्पिटलमा बस्ने र खानु पनि अवस्था छैन। धन्न हिजो हेर्न जानेले 2000 रुपियाँ पैसा दिनुभएको थियो र त्यसैले खानासाना खान 4-5 जना थियौँ। त्यस्तो अवस्था भएको छ अहिले। किनभनेदेखि म मेरो छोराछोरी पढ्नेको सिलसिलाले गर्दाखेरि, विदेशको उसले गर्दाखेरि ऋणमा परेको थिएँ। छोरा पोहोर युक्रेन गयो, 12-13 लाख रुपियाँ ऋण गरेर पठाएँ।
हजुर
छोरी अस्ट्रेलियाको लागि लकडाउन हुनुभन्दा अगाडि अस्ट्रेलिया जान आँटेकी थिए।
गइ त
17-18 लाख रुपियाँ खर्च गरेको थिएँ। 3 दिन मात्रै थियो जानको लागि, लकडाउन भइदियो। त्यहाँबाट 3 वर्ष लकडाउन भएपछि मेरो छोरीको अस्ट्रेलिया पनि क्यान्सल भयो। अनि त्यता पनि ऋणमा डुबेको थिएँ। छोरा म जान्छु मामा हजुर, म कमाएर ऋण तिर्छु भनेर गयो। छोरा पनि गएको 10 महिनामा युक्रेन लडाइँ भएर घर फर्केर आयो। त्यतै 12-13 लाखमा डुबे ऋणमा, पैसा कमाएर नपठाइकन। अहिले 27-28 लाख रुपियाँ ऋणमा डुबेको छु। त्यहाँमाथि अहिले श्रीमानको अवस्था यस्तो भयो, 4 आना पैसा निकालेर दबाई गर्ने अब अवस्था छैन। अनि त्यही भएर अनि म अब यहाँ कहाँ कसलाई भन्नु भनेर घर आएको थिएँ। यहाँ गाउँको दाइहरूलाई पनि भनेँ, एक दुईजनालाई चन्दा उठाएर भए पनि मलाई सहयोग गरिदिनु, मेरो अवस्था यस्तो छ, डक्टरले यस्तो भनेको छ मेरो श्रीमानलाई भनेर अनि म बिहानै आएको अहिले। अनि
दशा पनि कस्तो है, अब छोरी अस्ट्रेलिया जान्छु भनेर अब होइन,
घरबारी सबै धितो राखेर गरेको थिएँ, अहिले सबै लोनमा छ, लोन तिर्दै थिएँ दुःख सुख गरेर। कमाउने मान्छे पनि त्यस्तो भयो,
अब छोरी पनि अस्ट्रेलिया जान पाएन।
अब ब्याङ्कले पनि लोन छोड्दैन। अब के गरी किस्ता तिर्नु, आजै किस्ता थियो मेरो, अब फेरि यो आउने यो अन्तिममा किस्ता छ, अर्को ब्याङ्कको लोन छ, 21-42 हजार रुपियाँ तिर्नुपर्छ लोन। अनि अब कमाउने मान्छे बुढा पनि त्यस्तो भइहाल्नु भयो, अब लोन के गरी तिर्नु, यता उपचार के गरी गर्नु, खानु के गरी, कसरी के गर्नु, कति टेन्सन भएको छ। अनि त्यही भएर सबैजनाले जति जे सकेको सहयोगले मेरो श्रीमानलाई बचाउन सक्यौँ भनेदेखि त केही हुन्थ्यो भनेर आश गरेको छु। हस्पिटलमा पनि त्यस्तै भनेको छ, पैसा पेल्न सक्नुभयो भने बाँच्छ, अब तपाईँहरूलाई यति उपचार गरेको यति लागेको बिल त तिर्नु भएको छैन, कसरी उपचार गर्नुहुन्छ भन्दै थियो हस्पिटलमा पनि।
ठिक छ। दर्शकवृन्द, जुन उहाँको कुरा सुनिहाल्नुभयो होइन, छोरीलाई अस्ट्रेलिया पठाउँछु भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलिया जानु सकेन। छोरा युक्रेन बसे, युक्रेनमा पनि लडाइँ भयो र छोरा पनि फर्केर आयो। उहाँलाई ठुलो दशा लागेछ। अब श्रीमान एकजना अलिकति कमाउँदै गर्नुभएको श्रीमान हुनुहुन्थ्यो, उहाँ पनि अब पछाडिबाट, उहाँको गल्ती छैन, पछाडिबाट आएर बाइकले हानेर अहिले यो अवस्थामा छ। सहयोगको लागि उहाँले अपिल गर्नुभएको छ। पक्कै पनि उहाँलाई डाइरेक्ट फोन गरेर उहाँलाई डाइरेक्ट सहयोग गर्नु सक्नुहुनेछ। हामीलाई फोन गर्नुभन्दा पनि बरु डाइरेक्ट उहाँलाई फोन गरेर के कसो छ भनेर चाहिँ उहाँसँगै बुझ्नु होला। खासै त्यस्तो स्कुटी भाँचेको पनि छैन, केही टुटफुट केही छैन। अनि अब प्रहरीको भनाइअनुसार पनि अब के अरे एक्सिडेन्ट त बिस्तारै भएको हो भन्ने खालको कुराहरू छ।
हजुर हजुर।
र मान्छेलाई चाहिँ कसरी त्यत्रो धेरै चोट लाग्यो त?
त्यही चाहिँ अलिकति अचम्मको कुरा भयो। अब हिजो म थानामा पनि गएर हेरेँ, सिसिटिभीहरू सबै होइन, स्कुटी पनि हेरेको, स्कुटी पनि केही नै भएको छैन होइन, एक दुई केही नै फुटेको छैन, केही नै भएको छैन होइन।
लाइट साइट फुटेको छ? अनि मान्छेको टाउको चाहिँ कसरी फुट्यो अनि त्यो?
अति अलिअलि सानोतिनो त्यो सानो त्यो भित्तामा कोरिएको जस्तो अलिकति कोरिएको छ स्कुटी, त्यति मात्र, दुई तिनवटा धर्का मात्र कोरिएको छ।
त्यति नै हो। त्यतिको लड्दैमा त हेलमेट त नफुट्नु पर्ने।
त्यतिको लड्दैमा हेलमेट नफुट्नु पर्ने हो। अब त्यो हान्ने मान्छेले अब हातपातै गर्यो कि त्यो हेलमेट सेलमेटले हान्यो कि ढुङ्गा
हेलमेट काचुकुचु फुटेको थियो?
फेरि हात खुट्टा कहीँ केही भएको छैन, करङ मात्रै भाँचिनु।
काचाकुचुक हात खुट्टा कहीँ केही भएको छैन, करङ भाँचिएको छ, अनि यतापट्टिको यहाँ हड्डी भाँचिएको रहेछ, अनि त्यसपछि टाउकोमा ठुलो चोट परेको छ, एकदमै गहिरो चोट परेको छ।
भनेपछि तपाईँको बुवालाई कसैले एट्याक नै गरेको कि जस्तो पनि छ हो यो त।
त्यो एट्याकै गरे जस्तो पनि भयो यहाँ। अब चाहिँ अब स्कुटी हेर्दाखेरि, हेलमेट हेर्दाखेरि चाहिँ, अनि त्यसपछि जुन
डक्टरले पनि त्यस्तै शङ्का गर्यो।
त्यो बाइकवालाको चप्पल हेर्दाखेरि त्यो लडेको मान्छेको कुनै पनि चप्पल त्यो घिस्रेको ओरेको केही पनि छैन। त्यो चप्पलमा पनि मैले हेरेँ, अलिकति च्यातिएको चाहिँ छ त्यो होइन, र घिस्रेको ओरेको केही पनि छैन।
हजुर।
अब त्यसले त्यो हान्न खोज्यो, त्यसले हान्न खोज्यो कि त अब कसैले पनि देख्नु चाहिँ देखेन, तर पनि जे होस् फिजिकल एसल्ट हो भन्ने चाहिँ अब शङ्का भएको छ।
हस्पिटलले चाहिँ के भनेको छ?
हस्पिटलले पनि त्यही भनिरहेको छ, डक्टरहरूले पनि यो यस्तो एक्सिडेन्टले त भएको नभएको हुनसक्छ, कुनै फिजिकल एसल्टै होला भनेर भनिरहेछ डक्टरले पनि। अब त्यो चाहिँ के हो छानबिन गर्नुपर्ने हुन्छ मजाले।
तपाईँले पनि बुझ्नुभयो यो विषयमा कस्तो यो के अरे तपाईँको श्रीमान चाहिँ अब उसको स्कुटीहरू त्यस्तो टुटफुट केही नभएको होइन, अर्को बाइक पनि टुटफुट केही नभएको, अनि मान्छेलाई चाहिँ त्यत्रो चोट कसरी लाग्यो भनेर अचम्म लाग्दैन?
लाग्छ, अचम्म पनि लागिरहेछ। अनि लाने बित्तिकै त्यहाँ डक्टरले हेरेर त्यहाँ इमर्जेन्सीमा पनि त्यस्तै खालको शङ्का पनि गरो गर्न चाहिँ
यो चाहिँ एक्सिडेन्ट हो कि यो बा अरू नै घटना हो भन्ने खालको कुराहरू गर्नुभयो।
कि यो कुटपिट त होइन भनेर पनि भनौँ, त्यस्तो नै भनौँ। म त अब राम्ररी सुन्नु पनि नसक्ने स्थितिमा थिएँ, एकदम आफ्नै अवस्था यस्तो नाजुक छ, बिरामी नै छु म पनि। अनि त्यो म त एकहोरो भएर एक ठाउँमा बसिरहेको थिएँ, झट्ट त्यो डक्टरले चाहिँ त्यस्तो भनेको सुनेको थिएँ मैले पनि।
पनि यहाँ एउटा डरलाग्दो घटना घटेको छ, जुन चाहिँ स्कुटीबाट आउँदै गरेको एकजना व्यक्तिलाई पछाडिबाट चाहिँ एउटा मोटरसाइकलले ठक्कर दिइसके पश्चात जुन स्कुटीबाट आउँदै गरेका दाईको अहिले चाहिँ एकदमै गम्भीर अवस्था छ। डाक्टरले पनि उहाँको चाहिँ बाँच्ने सम्भावना 5% मात्रै रहेको कुराहरू उहाँको आफन्तले हामीले जानकारी गराउनु भएको छ भने जुन बाइकवाला चाहिँ अहिले फरार रहेको छ। प्रहरी प्रशासनमा बुझ्दा पनि अहिलेसम्म पत्ता नलागेको भन्ने खालको खबर उहाँहरूले गरिराख्नु भएको छ। र घटना हो बेलुका साँझ लगभग 7-8 बजेको र यो घटनास्थल चाहिँ कहाँनिर भन्दाखेरि यो झापा जिल्लाको दमक बजारदेखि अलिकति परतिर चिया बगानमा भएको छ। र त्यो समयमा कसले त्यो घटना घटेको देख्नुभयो? तपाईँले यदि त्यो बाइक चिन्नुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। बिरामीको अवस्था के कस्तो छ भन्ने विषयमा म स्वयं परिवारसँग जोडिएको छु र उहाँहरूले के कस्तो बुझ्नुभयो यो घटनाको विषयमा भन्ने कुरा पनि म उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा बिरामीको चाहिँ श्रीमती हुनुहुन्छ, म उहाँसँग कुरा जोडेँ। नमस्कार छ दिदी तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम मन्जु।
मन्जु।
हजुर, मन्जु विश्वकर्मा।
मन्जु के थरे? मन्जु विश्वकर्मा।
हजुर
जुन बिरामी दाई हुनुहुन्थ्यो नि त्यो सडकमा पल्टिराख्नु भएको थियो, ब्लडै ब्लड भइरहेको थियो होइन, उहाँको नाम चाहिँ के हो?
हजुर हजुर, पदम विश्वकर्मा।
पदम विश्वकर्मा।
हजुर,
उहाँ चाहिँ त्यो दिन कहाँ गएर आउँदै गर्नुभएको?
उहाँ त्यहाँ परतिर गाउँको दाइलाई काममा लिएर हिँड्नुहुन्थ्यो, अनि काम गरिसकेर पुऱ्याउन जानुभएको रहेछ। पुऱ्याएर फर्किँदाखेरि चाहिँ त्यसरी अनि बाइकले हानेको।
त्यो घटना भइसके पश्चात तपाईँ घटनास्थलमा जानुभयो कि भएन?
म गइनँ, म घरमा थिइनँ, म विराटनगर गएको थिएँ। विराटनगरबाट आउँदाखेरि 8:30 बजेको थियो राति आइपुग्दाखेरि। अनि आउँदै थिएँ, आउँदाखेरि नै अनि उहाँले फोन गर्नुभयो। अनि फोन गर्दाखेरि अनि म विराट चोक आइपुगेँ भन्दाखेरि किन आयौ त राति आउँदो, उतै बसेको भए हुन्थ्यो त, भोलि बिहानै आएको भए हुन्थ्यो भन्नुभयो।
कति बजीको समयमा उहाँले फोन गर्नुभयो, जस एक्सिडेन्ट हुनुभन्दा अगाडि?
हजुर, एक्सिडेन्ट हुनुभन्दा अगाडि रहेछ भनौँ न। अनि पछाडि त्यो एक्सिडेन्ट भयो भनेको सुनेपछि मैले टाइम हेर्दाखेरि 7:40 भएको थियो मेरो मोबाइलमा टाइम हेर्दाखेरि, उहाँले गरेको फोन गरेको टाइम हेर्दाखेरि।
भनेपछि लगभग लगभग 8 बजीको समयमा यो घटना घट्यो होइन त?
हजुर हजुर। अनि भन्नुभयो, अनि होस् म आएँ, बिहान ड्युटी जानुपर्छ त्यही भएर आएको भने। अनि उहाँ फेरि फोन राख्नुभयो। अनि फेरि एकछिन पछाडि मैले सोचेँ खाना पकाउनुहुन्छ होला मलाई, म खाइवरी आएको भन्नु पऱ्यो भनेर, आउँदै रहेछ भनेर खाना पकाउनुहुन्छ होला भनेर खाइवरी आएको भन्नु पऱ्यो भनेर फोन गरेँ मैले।
हजुर।
फोन गर्नु उठाउनु भएन। अनि फेरि एकछिन पछाडि गरेँ, अनि उठाउनु भएन। अनि एकछिन पछाडि फेरि अनि गर्नु आफैले गर्नुभयो।
अनि म बिएनसी हस्पिटल बिएनसी गएको छु, बिएनसीमा छु, आज म घर आउँदिनँ, मैले घरको काम यता त्यता तल्लो घरको बहिनीलाई अराएर हिँडेको छु भनेर भन्नुभयो। अनि मैले भने किन जानुभएको बिएनसी भनेर भने, ए साथीको एक्सिडेन्ट भएर यहाँ हस्पिटल ल्याएको रहेछ, त्यही भएर यहाँ आएको छु, म आउँदिनँ घर भनेर भन्नुभयो।
भरे उसैको एक्सिडेन्ट।
अनि त्यसो भनेपछि अनि राम्ररी अनि मैले किन चाहिँ जानुभयो त, के गर्न जानुभयो, कसलाई के भएर जानुभयो, खालि घर बस्नुहुन्न, कहाँ कहाँ के भन्दै जानुहुन्छ भनेर, ए तिमीलाई म भोलि भन्छु नि, यस्तो कारणले आएको थिएँ भनेर भोलि भन्छु नि भन्नुभयो। अनि त्यत्तिकै फोनमा आवाजै आएन। अनि कति बेरसम्म हेलो कि हेलो भने आवाजै आएन, आवाजै आएन। अनि अब जङ्गलमा आइपुगेँ, त्यही भएर नेटवर्क प्रब्लम भएर आवाज आएन होला भनेर मैले आफै फोन काटेँ। अनि फोन काटेर घर आएँ। अनि चाबी भेटिनँ। अनि चाबी खोज्नुको लागि चाबी कहाँ राख्नुभयो भन्नलाई फेरि फोन गरेको, फोनै लाग्दै लागेन, फोनै लाग्दै लागेन। अनि आफै फेरि भएर चाबी भेटेँ। अनि चाबी खोलेर ढोका सोका खोलेँ अरे। अनि खोले पछाडि फोन आयो। अनि बुढोकै नम्बरबाट फोन आयो। अनि म त बुढोले गर्नुभयो भनेर उठाएँ। अनि त्यो जुन मान्छेले बिरामी हस्पिटल पुऱ्याइदिएको थियो त्यही मान्छेले फोन गरेको रहेछ मलाई। अनि यो नम्बर कसको हो भनेर भन्यो, यो फोन कसको, यो फोन कसको हो भनेर भन्दाखेरि मेरो बुढोको हो भने मैले। अनि तपाईँको घर कहाँ हो भन्यो मलाई। अनि मेरो घर यहाँ दमक चिया बगान हो भनेर। त्यो चिया बगानमा तपाईँको बुढाको एक्सिडेन्ट भएको रहेछ, स्कुटीबाट एक्सिडेन्ट भएको रहेछ। मैले हस्पिटलमा म पथरीबाट आउँदै थिएँ, म आउँदाखेरि त्यहाँ अलपत्र अवस्थामा मैले देखेर अनि मैले यहाँ निम्समा ल्याइदिएको छु सिटीमा हालेर, तपाईँ तुरुन्तै यहाँ निम्समा आउनु, यहाँ ब्लड गएको गएकै छ, एकदम सिरियस छ तपाईँको बुढा, आइहाल्नु, म छोडिराखेर हिँडेँ, मेरो बाइक उहीँ छ, उहीँ बगानमै छ, म हिँडिहालेँ भन्यो। अनि म गएँ। जाँदाखेरि अब त्यस्तो अवस्थामा थियो। अनि पुलिसहरू सबैजना भेन अगाडि राखेर, एम्बुलेन्स अगाडि राखेर मलाई पर्खेर बसिरहनु भएको रहेछ। अनि म गएपछि अनि एम्बुलेन्समा हालेर अनि निम्स बिएनसीमा लग्यौँ।
बिएमसी लानुभयो।
अनि
जुन त्यो तपाईँलाई फोन गरेँ नि उहाँले जस अलपत्र अवस्थामा मैले भेटेँ भन्नुभयो होइन, उहाँलाई सोध्नु भएन कुन गाडीले हानेको के हो कसो?
हजुर होइन, उता भरे पछाडि आएको अरे, आउँदाखेरि त्यस्तो देखेको अरे भन्यो उसले।
दर्शक है
उसँग प्रत्यक्ष भेट त मेरो पनि भएन, उसले फोनमै भन्यो मलाई, कतिखेर हानिराखेर हिँडेछ, अरू मान्छेहरूले चाहिँ पुरा भिडियो सिडियो गर्दै के के बसिराखेको थियो।
हजुर फोनमा मात्रै भन्नु
अनि मलाई देखेपछि मलाई माया लाग्यो, अनि मैले सिटीमा हालेर लगेको भन्दै थियो फोनमा चाहिँ मलाई त्यसो
त्यो एउटा कुरा नि तपाईँले भन्नुभयो तपाईँको श्रीमानले बिएमसी गएको छ साथीकोमा भनेर फोनमा
है।
भन्नुभयो। भरे यहाँ हुनुहुँदो रहेछ, त्यही त म त्यही अचम्म लाग्यो।
ए यहीँ थियो त्यतिखेर चाहिँ। ए दर्शकवृन्द, यो घटनाले चाहिँ
उहाँले ढाँट्नु भएको हो?
हो त रहेछ त भनौँ न।
के बुझिन्छ भन्दाखेरि जुनै बेला पनि
अनि त्यो दाइकोबाट चाहिँ मसँग बोलिसके पछाडि उठेर हिँड्नु भएको अरे। त्यो दाइ जसलाई जहाँ पुऱ्याइदिनु भयो नि, जसलाई त्यहाँ छोड्न जानुभएको थियो नि, त्यहीँ दाइकोबाट मलाई फोन गर्नुभएको रहेछ।
ए अँ ए
अनि मसँग फोनमा बोलिसके पछाडि जान्छु म, बहिनी आउँदैछ अरे भनेर चाहिँ अनि हिँड्नुभएको रहेछ उठेर।
दर्शक पनि यो घटनाले चाहिँ के बुझिन्छ भन्दाखेरि कुनै पनि दुर्घटना अथवा एक्सिडेन्ट हुँदाखेरि त्यति बेला चाहिँ कुन गाडीले कसलाई हान्यो र कसले कसलाई चाहिँ कसरी भयो चाहिँ यो दुर्घटना हुन पुग्यो भन्ने विषयमा चाहिँ जो कोहीले पनि राम्रोसँगले चाहिँ निहाल्नु पर्दो रहेछ, नत्र त यसरी भाग्दा रहेछन् होइन, मान्छे हानिराखेर भाग्दो रहेछ। अब मान्छे अहिले उपचार एकदमै नाजुक अवस्था रहेको कुराहरू पनि भन्नुभयो उहाँहरूले। अब त्यो बाइकवाला कहाँ भाग्यो अहिलेसम्म प्रहरीले पनि समाउन सकेको छैन। यदि तपाईँ पनि कुनै ठाउँ हिँड्दै गर्दाखेरि यदि दुर्घटना भयो भने पनि एकचोटि रोकेर कुन गाडीले हान्यो, कति नम्बरको, के कसो भनेर चाहिँ जानकारी राख्दा चाहिँ राम्रो हुने रहेछ। प्रहरी प्रशासनलाई अनुसन्धान गर्नको लागि पनि धेरै ठुलो सहयोग पुग्ने रहेछ भन्ने खालको चाहिँ हामी बुझ्न सक्छौँ। यो घटनाले पनि सायद अब त्यहाँ घटनास्थलमा देख्ने मान्छेहरू जोडिनु भयो भने सायद पक्कै पनि त्यो फरार बाइकवाला चाहिँ पक्रिन सफल हुन्थ्यो होला। त्यति बेला कसले देख्नुभयो हामीलाई सम्पर्क गर्नुहोला। म यहाँ छोरासँग जोडेँ। त्यो बाइक चाहिँ कसको रहेछ के रहेछ अहिलेसम्म प्रहरीले के कसो भन्दैछ?
मलाई चाहिँ केही नै थाहा छैन, किनभने म काठमाडौँ बस्छु होइन।
छोरा थिएन घर त हिजो आएको छोरा।
म काठमाडौँ बसिरहेको थिएँ, म घरमै बसिरहेको बेला एकैचोटि खबर आयो। अनि एकैचोटि खबर आउने बित्तिकै म हिजो आइपुगेको।
हजुर,
अनि आएर यसो सोधपुछ गर्दाखेरि चाहिँ बाइकको त्यो फुट रेस्ट झरेको रहेछ, त्यो भेटेको रहेछ, त्यो एक्सिडेन्ट भएको ठाउँमा।
त्यो खुट्टा राख्ने ठाउँ झरेको रहेछ।
फुट रेस्ट खुट्टा राख्ने ठाउँ झरेको रहेछ, अनि त्यसको एउटा चप्पल झरेको रहेछ।
त्यो अगाडिको हो कि पछाडिको फोटो रहेछ?
अगाडिकै फुटरेस्ट होला, अगाडिकै फुटरेस्ट हो, अगाडिको हो कि पछाडिको त्यो केही थाहा छैन, तर लगभग एउटै
अगाडिकै फुट रहेछ हौ। कुन कुन बाइक रहेछ प्रहरीले के भन्यो?
त्यो फुटरेस्टहरू पत्ता लगाउँदाखेरि चाहिँ फुटरेस्ट हेरेर बाइक कुन बाइकमा फिट हुन्छ भनेर हेर्दाखेरि चाहिँ त्यो बाइक पल्सर बाइकमा फिट हुँदो रहेछ। पल्सर 150 कि त 180 त्यसमा फिट हुने रहेछ। अनि त्यो बाइक चाहिँ अब एकजना लुते लुते केटाले चलाएको रहेछ, हरियो टी सर्ट लगाएको। अनि त्यसले एउटा चप्पल त्यहीँ छोडेको रहेछ। अब यसो उसलाई उसको चप्पल हेर्दाखेरि र उसको बाइक थोत्रो थोत्रै थियो भनेर सुन्नुमा आएको थियो, त्यो सिटीवाला दाइले भन्नुभएको थियो। अनि त्यो बाइक जे होस् बाइक र मान्छेको अवस्था हेर्दाखेरि चाहिँ त्यो मान्छे अलिकति भित्ती भित्ती नै हो जस्तो लाग्यो, कि त ऊ एउटा ट्र्याक्टरको खलासीहरू जस्तो लाग्यो, किनभने बाइक पनि खटारा, कि त त्यो भित्ती हो, कि त त्यो एउटा लोवर क्लासकै मान्छे हो ऊ होइन। अनि ऊ त्यसरी यहाँ चिया हानिसकेपछि चिया बगानको बाटो माथि उत्तरतिर लागेको रहेछ। चिया बगानको बाटो माथि उत्तरतिर लागिसकेपछि राति 8:40देखि 8:50को बिचमा त्यो मान्छे यो बाटो माथि गएर पुलिसहरूले अब त्यति सिसिटिभीबाट चाहिँ परबाट मात्र देखिएको रहेछ, त्यति चाहिँ त्यो लाइटको हिसाबले मात्र अब त्यसरी देखिएको थियो, त्यसरी थाहा पाएको।
यता माथि होइन त? त्यो कुन कलरको बाइक रहेछ त्यो सिसिटिभीमा हेर्दा चाहिँ?
बाइक चाहिँ सिसिटिभीमा देखिएको थिएन। अनि यहाँ हाम्रो एउटा भाइ, गाउँकै भाइले चाहिँ त्यो भाइले राति देखेछ, ऊ बाहिर निस्केको बेला बाइकको कलर चाहिँ निलो थियो रहेछ। अनि उसले एउटा फुल हेलमेट लगाएको रहेछ, सस्तो खालको फुल हेलमेट लगाएको थियो अरे। अनि स्पिडमा थियो रहेछ बाइक, हरियो टी सर्ट लगाएको थियो अरे भनेर। अनि मान्छे चाहिँ सेतो छाला भएकै मान्छे रहेछ, गोरे गोरे मान्छे नै थियो भनेर भनेको थियो। तर अनुहार चाहिँ मजाले देख्नु पाएन छ, उसले स्पिडमा भएको बेला परैबाट देखेको रहेछ देख्नु चाहिँ। त्यति मात्रै इन्फर्मेसन छ अब हामीसँग चाहिँ।
अहिलेसम्म होइन?
हजुर।
दर्शक पनि पक्कै पनि तपाईँले जुन निलो निलो टाइपको बाइक होइन, त्यो जुन खुट्टा राख्ने फुटरेस्ट त्यो भाँचिएको तपाईँको कसैको ग्यारेजमा चाहिँ बनाउन आयो भने एकचोटि हामीलाई खबर गर्नुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गर्नुहोला। हामीले जुन खालको कुराहरू यहाँ उहाँहरूले भनिराख्नु भएको छ, एउटा निलो निलो टाइपको बाइक होइन, पल्सर बाइक 150 अथवा 180 फुटरेस्ट भाँचिएको बाइक सायद तपाईँहरूकोतिर यतै उँधी कहीँ बनाउन आयो भने एकचोटि खबर गर्नुहोला, एकचोटि बुझ्न पाइयो, सोध्न पाइयो होइन, कतै अपराधी पो हो कि तपाईँको ग्यारेजमा आएको होइन। बिरामीको अवस्था चाहिँ के छ अहिले, डाक्टरले के भन्नुभएको छ?
बिरामीको अवस्था त गम्भीरै छ। उहाँ आइसियु भेन्टिलेटरमा हुनुहुन्छ, कोमामा हुनुहुन्छ। अब त्यही अब अपरेसन गरेको छ टाउको, अब गिदीको फोहोर ब्लड जमेको ब्लड यहाँ देब्रे दाहिने देब्रेपट्टि फुटेको, अनि त्यहाँभित्रभित्रैबाट देब्रे दाहिनेपट्टि पनि पुगिसकेको छ भनेको, त्यहाँ 5% मात्रै छ बाँच्ने चान्स भनेको थियो। र पनि अपरेसन रिस्क।
चोट चाहिँ कहाँ कहाँ लागेको रहेछ? टाउकोमा मात्रै हो?
हजुर, टाउकोमा अनि करङ भाँचेर अनि त्यही करङको हड्डीले फोक्सोमा दुलो परेको छ।
ओहो।
अनि यहाँ यता पनि क्र्याक भएको छ, भित्र पछाडि गर्दनमा पनि घिच्चुकमा पनि क्र्याक भएको छ। अनि त्यस्तो भएको छ। अनि अब अपरेसन गरेर त्यहाँ राखेको छ। अनि हिजो सिटी स्क्यान अब उसले भनेको छ ब्लड त्यो सफा गरियो, अब फेरि पनि ब्लड जम्ने चान्स धेरै नै हुन्छ, त्यो भएन भने चाहिँ
बाँच्ने सम्भावना चाहिँ 5% मात्रै।
हजुर।
दर्शकवृन्द, एक्सिडेन्ट नामै एक्सिडेन्ट, दुर्घटना होइन, कसैले पनि जानी जानी गर्दैन, अन्जानमै हुने चिज हो। तर अन्जानमै भइसकेपछि भाग्नु चाहिँ गल्ती हो। फेरि जुन बाइकले पछाडिबाट स्कुटीलाई ठक्कर दियो र दाई उहाँको श्रीमान होइन, के पो नाम उहाँको, पदम कुमार विक, उहाँ अहिले एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ।
पदम कुमार।
अब उहाँलाई ठक्कर दिनुभयो, पदम दाई लड्नुभयो, एउटा मानवताको नाताले भए पनि ल मैले जानी अन्जानीमा ठोकेँ, उहाँलाई चाहिँ त्यति बेलै प्राथमिक उपचार गर्नुपर्ने हो कि अस्पताल लिएर जानुपर्ने हो कि कसरी के हो, एउटा मानवता हुन्छ क्या। उहाँले चाहिँ त्यत्तिकै मरे मरोस् भनेर चाहिँ सडकमा त्यत्तिकै लापरवाही तरिकाले छोडेर भाग्नु चाहिँ महा ठुलो अपराध हो होइन। यस्ता किसिमको चाहिँ मान्छेहरू चाहिँ अब उम्किनु नहुने हो होइन। एक्सिडेन्ट भयो तर उहाँ भाग्नु चाहिँ एकदमै ठुलो गल्ती हो। जुन उहाँहरूले भन्नुभयो बाइक, पल्सर बाइक निलो निलो कलरको फुटरेस्ट भाँचिएको यदि तपाईँले देख्नुभयो भने अथवा तपाईँको चाहिँ कुनै ग्यारेजमा बनाउन आएको छ भने हामीलाई खबर गर्नुहोला। र 8, 8:30, 7:40 त्यो समयमा भएको यो घटना दमक यो चिया बगानमा होइन। त्यति बेला तपाईँहरूले कसले देख्नुभयो यो घटना? सायद तपाईँहरू कसैले देख्नुभयो भने त्यो गाडी नम्बर याद छ भने अथवा त्यो बाइक याद छ भने हामीलाई एकचोटि खबर गर्नुहोला। गाडीमा हाइवेमा त अब गाडी धेरै हिँड्छ, धेरैजना मान्छेहरू आवजात गरिरहेको हुन्छन्। त्यति बेला सायद देख्नुभयो होला, कोही न कसैले त देख्नुभयो। पक्कै पनि यो भिडियो देखेर हामीलाई खबर गर्नुहुन्छ भन्ने ठुलो विश्वास राखेका छौँ र तपाईँको एउटा सानो सल्लाहले गर्दा आज उहाँहरूले न्याय पाउनुहुनेछ भन्ने हामीले आश राख्दै यो समाचार सम्प्रेषण गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। हस्त, धन्यवाद। भयो, कति मिनट भयो?